होइन? अनि मदन राणाज्यू, दीपक राणाज्यू, उहाँहरूको जय जय होस्। एकचोटि आउनुहोस्, उहाँले माला ल्याउनु भएको थियो है, लगाइदिनुहोस् हजुर। जय जय होस्, जय जय होस्। उहाँहरूको परिवार आउनुहोस्, एकचोटि दर्शन गरेर अनि यहाँ बस्नुहोस्। जय जय होस्। जय जय होस्, जय जय होस्। अब अर्को को हुनुहुन्छ? हुनुहुन्छ एउटा नरिवल पनि ल्याउनुहोस्। जय जय होस्। आउनु हजुर, पञ्चगव्य खाएर आउनुहोस् है, पञ्चगव्य त्यहाँ छ। जय जय समाधान भक्त सज्जन वृन्दहरू। ए हजुर, यो हाम्रो यो राणा परिवारको, ए हजुर सुन्नु है, राणा परिवारको मात्रै श्रीमद् भागवत हो। अनि हजुरले चाहिँ के यहाँ प्रसाद खुवाउँ जस्तो लाग्यो? हजुर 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 हजुर, जय जय होस्। उहाँले ए वडा नम्बर 9 जुगेडीबाट आएर पूर्व वडा अध्यक्ष हुनुहुँदो रहेछ। उहाँले आफ्नो स्वर्गीय पिता छट्टु राई र स्वर्गीय माता माइली राईको स्मृतिमा पिता माताको उत्तम लोक प्राप्ति होस्, वैकुण्ठमा वास होस् भनेर उहाँले म यो भक्तजनहरूलाई प्रसाद खुवाउँछु भन्नुभएको रहेछ। जय जय होस्, जय जय होस्। किन भन्दा यहाँ अरू व्यक्तिले चाहिँ गर्न नमिल्ने, अब हजुरलाई इच्छा लाग्यो होइन? जय जय होस्। हस् हस्। अनि अहिले भर्खर जानुहुने भक्तहरू कृष्णबहादुर राणा, माता गङ्गा राणा र तुलसा राणाका छोराहरू मदन राणा र दीपक राणाज्यू, हजुरहरू यही गोत्रभित्र यही परिवारभित्रको हुनुहुँदो रहेछ। त्यसैले मिलेसम्म नियममा दिनभरि दिनभरि सुनेर बस्नुहोला है। हजुर सुन्नु भएको छ? सुन्नु भएको छ नि? हस्, एकछिन बस्नुहुन्छ कि जानुहुन्छ? बसिन्छ नि? हस् हस्, जय जय होस्, जय जय होस्। लौ त हजुर एउटा भजन।
कृष्णचन्द्र भगवानको, भक्तवत्सल भगवानको। हरि हे घुटु घुटु प्राण नै जानेछ, प्राण नै जानेछ। धन सम्पत्ति अर्कैले खानेछ, जुनीको आशैमा बाँधी लान्छन् हरियो बासैमा, कोही जान्न साथैमा। प्राण नै जानेछ, प्राण नै जानेछ। धन सम्पत्ति अर्कैले खानेछ, जुनीको आशैमा बाँधी लान्छन् हरियो बासैमा, कोही जान्न साथैमा। ओ बाँधी लान्छन् हरियो बासैमा, कोही जान्न साथैमा। अलिकति मिच्यो कि भनेर, मिच्यो कि भनेर, मार्छु भन्छन् पाखुरी तानेर, जुनीको आशैमा बाँधी लान्छन् हरियो बासैमा, कोही जान्न साथैमा। मिच्यो कि भनेर, मिच्यो कि भनेर, ए मार्छु भन्छन् पाखुरी तानेर, जुनीको आशैमा बाँधी लान्छन् हरियो बासैमा, कोही जान्न साथैमा। ए बाँधी लान्छन् हरियो बासैमा, कोही जान्न साथैमा।
जय हो। जय हो। जय हो। हरि
हरि एउटै कोखको सन्तान भएर, सन्तान भएर, शत्रु बन्छन् त्यही पछि गएर, जुनीको आशैमा बाँधी लान्छन् हरियो बासैमा, कोही जान्न साथैमा। सन्तान भएर, सन्तान भएर, शत्रु बन्छन् त्यही पछि गएर, जुनीको आशैमा बाँधी लान्छन् हरियो बासैमा, कोही जान्न साथैमा। ए बाँधी लान्छन् हरियो बासैमा, कोही जान्न साथैमा। हरि गइन प्रभुको द्वार, प्रभुको द्वार, दुःख पर्दा कोही दिन्न गुहार, जुनीको आशैमा बाँधी लान्छन् हरियो बासैमा, कोही जान्न साथैमा। प्रभुको द्वार, प्रभुको द्वार, दुःख पर्दा कोही दिन्न गुहार, जुनीको आशैमा बाँधी लान्छन् हरियो बासैमा, कोही जान्न साथैमा। हे बाँधी लान्छन् हरियो।
साथैमा बादी लान्छ हरियो बासैमा, कोही जान्न साथैमा बादी लान्छ हरियो बासैमा, कोही जान्न साथैमा बादी लान्छ हरियो बासैमा, कोही जान्न साथैमा। कृष्णचन्द्र भगवानको।
चराचर जगतका पतिलाई पुत्र स्वरूप भावमा प्राप्त गर्नुभएपछि यति आनन्द, यति आनन्द लिनुभयो। त्यसपछि कर्दम ऋषि भन्नुहुन्छ, देवहूति, देवहूति, अब नौवटी कन्या पनि भए, कन्याको विवाह पनि भयो, छोरो पुत्र जन्मे चराचर जगतका पति भने अब म तपस्यामा जानेछु। कर्दम ऋषि भन्नुहुन्छ, कपिलदेव भगवान पिता पिता, यदि हजुरले घर छोडेर यो कुटी छोडेर जङ्गलमा जानुहुन्छ भने पनि यो मन यो घरमै आउन सक्छ। तसर्थ मनलाई एकाग्र गरेर तपस्या गर्नुहोला। पुत्र स्वरूप भगवान कपिलदेव भगवानले यसरी आफ्नै पिता कर्दम ऋषिलाई भन्नुभयो, जानुभयो। अब बिन्दुसर नाम गरेको तीर्थमा देवहूतिका साथमा भगवान कपिलदेव भगवान रहन लाग्नुभयो। देवहूति माता, हे पुत्र स्वरूप भगवान, मैले कामक नाम गरेको विमानमा बसेर यति भौतिक सुख सुविधा भोग्दै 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 गएँ। बोलो श्री कृष्णचन्द्र भगवान
जय जय हो।
भएन क्या, भएन उयो आवाज मिलाउ न।
जय हो।
लक्ष्मीनारायण भगवानको।
जय हो। अलिक गेन बढाउ, गेन।
हे पुत्र स्वरूप भगवान, मैले कामक नाम गरेको विमानमा बसेर भौतिक सुख सुविधा धेरै धेरै भोगे। यो भौतिक सुख सुविधा भन्ने कुरो जति भोग्यो उति भोगौँ भोगौँ लाग्दो रहेछ। तसर्थ मलाई हे भगवान ज्ञान दिनुहोस् भनेर पुत्र स्वरूप भगवान कपिलदेव भगवानले माता देवहूतिले यसरी सोधिसकेपछि माता देवहूतिलाई ज्ञान दिनका निमित्त, मातालाई ज्ञान दिनका निमित्त लाग्नुभयो। हे माता, भौतिक सुख सुविधा भन्ने कुरो जति भोग्यो उति भोगौँ भोगौँ मात्रै लाग्दछ। त्यसैले भौतिक सुख सुविधाको पछि लाग्नु हुँदैन। आत्मिक सुख, आध्यात्मिक सुखतिर लागेको खण्डमा यति आनन्दको महसुस हुन्छ माते। त्यसैले म अब हजुरलाई ज्ञान दिनेछु। भक्ति योगा, योगा भनेको जोड्नु, केमा? आत्मालाई लिएर परमात्मामा जोड्ने भक्ति। भक्ति भनेको के हो?
भज सेवायाम धातुबाट भक्ति शब्द उत्पन्न हुन्छ। तसर्थ निष्काम भावले कुनै किसिमको कामना नराखिकन सारा इन्द्रियहरूलाई एकाग्र गरेर यो मनलाई परमात्मामा अर्पण गर्नु, उनै भगवानको सेवा गर्नु। चराचर जगतका पति परमेश्वर हो भन्ने जानेर कामना रहित भावले भगवानको चिन्तना गर्नु, सेवा गर्नु के हो? भक्ति। बोले श्री कृष्णचन्द्र भगवानको
जय हो।
भक्ति पनि दुई किसिमको कामनाले युक्त भएर, हे भगवान यहाँ सब काला छ, मेरो छोरोको यस्तो होस्, छोरीको यस्तो उस्तो होस्, त्यो कामना रहित भाव सकामले, निष्काम भक्ति, सकाम भक्ति, यो भक्तिको बारेमा बताउनु भयो। अब प्रकृति पुरुषको बारेमा, यो चराचर जगतमा रहेका सम्पूर्ण प्राणीहरूको घट घटमा भगवान चेतन स्वरूप भइरहनु भएको छ। आज यो बोली हजुरहरूले सुन्दै हुनुहुन्छ, केही न केही शक्ति छ कि छैन? चराचर जगतमा रहेका सम्पूर्ण प्राणीहरूलाई चेतन स्वरूप बनाउनु हुने उनै पुरुष तत्त्व, जसलाई आत्मतत्त्व भनिन्छ, त्यही पुरुष प्रकृति। यो चराचर जगतमा तपाईँ हामी हेर्नुहोस् त, पृथ्वी, जल, तेज, वायु, आकाश, पञ्चमहाभूत, पाँच कर्मेन्द्रिय, पाँच ज्ञानेन्द्रिय, मन, बुद्धि, चित्त, अहङ्कार, 24 तत्त्वले युक्त भएको तपाईँ हामी जन्म्यौँ। अब बिस्तारै बढ्छौँ, यौवन अवस्थामा प्राप्त हुन्छौँ, फेरि वृद्ध अवस्था हुन्छ, अनि फेरि खुम्चन्छौँ, अनि यो देह छोड्छौँ। यो के हो? यो प्रकृतिको माया हो, प्रकृतिको कार्य हो। यो प्रकृति पुरुषको बारेमा बोले श्री कृष्णचन्द्र भगवानको
जय जय हो। जय।
अष्टाङ्ग योगको बारेमा, अष्टाङ्ग योग, योग भनेको मैले अहिले भने नि, जो नु आत्मालाई लिएर परमात्मामा जोड्ने कामलाई योग भनिन्छ। तसर्थ स्वधर्माचरणं, जतिसुकै दुःख कष्ट परे तापनि आफ्नै धर्ममा रहनुहोस्। विधर्माच निवर्तनं, अरूको धर्ममा नजानुहोस्। दैवाल्लब्धेन, देवताले जति दिनुभएको छ दैवले त्यसैमा सन्तोष हुनुहोस्। ग्राम्य धर्म, विभिन्न किसिमको धर्म छ नि, ग्राम्य धर्म यतातिर नलाग्नुहोस्। अहिंसा, हिंसा नगर्नुहोस्। सत्यवाणी बोल्नुहोस्, ब्रह्मचर्यमा रहनुहोस्, तपस्या गर्नुहोस्, पवित्र हुनुहोस्, मौन धेरै नबोल्नुहोस्। यो अष्टाङ्ग योगको बारेमा बोले श्री कृष्णचन्द्र भगवानको
जय जय हो।
भक्त कति किसिमका? तीन किसिमका। तामसी भक्त, देवताको मन्दिरमा भोग लगाउने, हे भगवान अरूभन्दा मै राम्रो हुँ, दुनियाँले दुःख पाए पनि मै सुखी हुँ, भाकल गर्दै। राजसी भक्त, अरूभन्दा चाहिँ मै राम्रो हुँ है सोच राखिरहने।
तामसी भक्त बरु मैले दुःख पाऊँ, मैले दुःख पाऊँ तर अरूले सुख पाउन्। सात्विकी भक्त, सात्विकी भक्त जतिसुकै अरूले गाली गरे तापनि रिस गरे तापनि कहिल्यै नरिसाउने। तामसी भक्त अरूले केही यसो केही भन्यो कि झनक्क रिसाइहाल्ने। सात्विकी भक्त, राजसी भक्त, तामसी भक्तको बारेमा कपिलदेव भगवान आफ्नी माता देवहूतिलाई, हे माते, यो चराचर जगतै भगवान सूर्यले मेरै कारणले प्रकाश छर्नु भएको छ, वायुले हावा, चन्द्रमाले शीतलता, मेरै कारणले मेरै डरले सबैले आफ्नो आफ्नो काम गर्नुभएको छ। त्यसैले सदा तद्भावभावित सदा सर्वदा जसको चिन्तना गर्यो गति त्यही हुन्छ भनेको कारणले गर्दा मेरै चिन्तना गर्नुहोस्, मैमै गएर मिलन हुन्छ। यदि जो कोही व्यक्ति म जस्तो राम्रो कोही छैन, म जस्ती राम्री कोही छैन, मेरै धन सम्पत्ति धेरै छ, जग्गा जमिन मेरै छ भन्ने अहङ्कारले युक्त भएर कुकर्मै कुकर्म नराम्रो कर्म गर्दछ भने अन्तिम समयमा यमराजका दूतहरू आएर कालपासले त्यो फलामको लट्ठी सिक्रीले बाँधेर छुट्दै पिट्दै छुट्दै पिट्दै यमलोकमा लैर यमयातना दिनुहुन्छ। दुःख पाइयो कि पाइएन? त्यसैले निष्काम भावले कामना रहित भावले युक्त भएर भगवत चिन्तन गरेको खण्डमा अन्त्ययामति सागति, अन्तिम समयमा यो मन बुद्धि जहाँ गएर अडिन्छ त्यही गति हुन्छ। भगवानको चिन्तना गर्दै गर्दै देह छोड्नुहोस्, भगवानमा गएर मेलन हुन्छ। बोले श्री कृष्णचन्द्र भगवानको, लक्ष्मीनारायण भगवानको।
हरि साङ्ख्य माने जम्मा गर्नु, योगमा नि जोड्नु। अलिकति बेसी राख भाइ। हे तत्त्व ज्ञान पाएपछि सबै काम छोड्नु। साङ्ख्य माने जम्मा गर्नु, योगमा नि जोड्नु, तत्त्व ज्ञान पाएपछि सबै काम छोड्नु। साङ्ख्य माने जम्मा गर्नु,
योग माने जोड्नु, ज्ञान पाएपछि सबै कुरा
छोड्नु। हरि बोल। जय हो, जय हो। बेस राख बेस। हरि साङ्ख्य माने जम्मा गर्नु, योगमा नि जोड्नु, तत्त्व ज्ञान पाएपछि सबै काम छोड्नु। साङ्ख्य माने जम्मा गर्नु,
योग माने जोड्नु, तत्त्व ज्ञान पाएपछि सबै काम छोड्नु।
जय हो, जय हो। हरि साङ्ख्य माने जम्मा गर्नु, योगमा नि जोड्नु। भाइ साउन्ड बढाउ।
साङ्ख्य माने जम्मा गर्नु, योग माने जोड्नु,
तत्त्व ज्ञान पाएपछि सबै काम छोड्नु। तत्त्व ज्ञान पाएपछि सबै काम छोड्नु।
बोले श्री कृष्णचन्द्र भगवानको।